एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब लागौं आजको मूल विषयतर्फ। दर्शकहरू, नेपालको कानुनलाई तिलाञ्जली दिने काम सरकारको बागडोर सम्हाल्न पुगेकाहरूबाटै हुने रहेछ। त्यसको गतिलो प्रमाण खोज्न भारत र अमेरिकासम्म पुग्नै पर्दैन। बस संसदीय शिक्षा समितिमा भएको भद्रगोल निर्णय हेरे पुग्छ। शिक्षा समितिमा भएको निर्णय कानुन विपरीत नै हो भनेर एउटा सामान्य लेखपढ गर्न सक्ने नागरिकले समेत भनिदिन्छ। कानुन बनाउने बेलामा सबै मिलेर बनाउने अनि भाग नपुगेपछि बनाएको कानुन भत्काएर हिँड्ने यो कहाँको परम्परा हो माननीयज्यू? जनताको मतले शिक्षा समितिमा पुगेका मान्यज्यूहरूलाई कानुनमा के छ भन्ने सामान्य जानकारी त पक्कै हुनुपर्ने थियो, तर त्यति पनि जानकारी रहेनछ। अनि कसरी बन्छ देश? देश बनाउन त आफूले बनाएको ऐनमा के छ भन्ने त भुल्नु भएन नि नेताज्यूहरूले। एकातिर ऐन भत्काउने नेता पनि छन् हाम्रै देशमा, अनि अर्कोतिर ऐन कानुन ठिक ढङ्गबाट चलाउनु पर्छ भन्ने नेताहरू पनि छन् हाम्रै देशमा। केही दिन अघि नर्सिङ कलेजको सम्बन्धनका विषयमा शिक्षा समितिमा बडो ठुलो छलफल भयो। त्यसमा सबै दल एकमत भए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने विपक्षी कित्तामा उभिएको छ। भलै रासोपाले भने मापदण्ड नपुगेका कलेजलाई सम्बन्धन दिनुहुन्न भन्ने अडान कायमै राखेको छ। सधैँभरि काले काले मिलेर खाउँ भाले भन्ने शैलीमा निर्णय गरिए तापनि यो पटक सहमति भने जुट्न सकेन। धन्न आपत्ति राख्ने सांसद शिक्षा समितिमा पुगेका रहेनछन्। पुराना दल त पुरानै भए, नयाँ भनिएका दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद डाक्टर तोसिमा कार्की पुगेकी छिन् भन्ने सायद भुलेछन् क्यारे। शिक्षा समितिका सभापति भानुभक्त जोशीले दिएको निर्देशनमा कार्कीले सुरुमै अब्जेक्सन राखिन्। नेकपा माओवादी केन्द्रका पूर्व शिक्षा मन्त्री समेत रहेका देवेन्द्र पौडेलको योजना अब यिनै तोसिमा कार्कीबाट पूरा नहुने अवस्था आएको छ। सबै तैचुप मैचुप रहे पनि तोसिमा र रासोपा भने कानुनको पक्षमा उभिएको छ। हेर्नुहोस् यो रिपोर्ट। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएका माओवादी नेता देवेन्द्र पौडेलले शिक्षा मन्त्रीको कुर्सीमा बसेर गरेको कालो करतुत आजको कार्यक्रममा हामी देखाउँदैछौँ। कानुनलाई रद्दीको टोकरीमा फालेर आफ्नो बगली गरम बनाउन जनताको स्वास्थ्यमा खेलवाड गर्ने काम यिनै सर्वहारा वर्गको नेता भनाउँदा माननीयज्यूबाट भयो। पौडेल शिक्षा मन्त्री भएको समयमा ऐन कानुन मिचेर नर्सिङ कार्यक्रम सञ्चालन गर्न कम्मर कसेर लागि परे। उनको छुरीफुरीले परिणाम हात लाग्यो शून्य भयो। त्यही विषय अहिले पुनः चर्चामा आएको छ। शिक्षा मन्त्रीको कुर्सीमा बसेर अवैध रूपमा नर्सिङ कलेज सञ्चालन गर्न लबिङ गरेका पौडेलको सपना अहिले संसदीय शिक्षा समितिको निर्देशनले पूरा गरिदिने भएको छ।
क्वालिटी मेन्टेन गर्ने हो भने नजिकै 100 बेडको हस्पिटल पनि छ, नजिकै कलेज छ भने त्यस्तोलाई अहिलेका लागि कोभिडलाई ध्यानमा राखेर जसरी पहिले गरेकै थियो नि त, अहिले दिँदा के फरक पर्छ भन्ने कुरा भएको हुनाले र मान्नुहोस् कि यदि उहाँहरूको भनाइ त्यस्तो हो भने हामीले 100 बेडभन्दा तलकोलाई सहमत देऊ भने पनि छैनौँ। त्यसलाई 100 बेडकोलाई भोलि के हो त्यो त ध्यान दिएर भोलि चाहिँ सच्याउनु पर्ला। अहिले हामीले के भन्यौँ त भन्दाखेरि त नजिकमा पाइप पर्ने ठाउँमा 100 बेडको हस्पिटल छ भने त्यो सरकारी होला, गैर सरकारी होला, निजी कसैको होला, त्यसलाई देऊ भन्यौँ।
2075 फागुन 10 मा राष्ट्रिय चिकित्सा ऐन बन्यो। ऐन अनुसार दफा 44 को उपदफा 1 मा प्रष्ट भनिएको छ, ऐन प्रारम्भ हुनुभन्दा अघि आफ्नो अस्पताल सञ्चालन नभए पनि शैक्षिक कार्यक्रम सञ्चालन गरेका शिक्षण संस्थाले यो ऐन प्रारम्भ भएको 2 वर्षभित्र स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड अनुसार अस्पताल सञ्चालन गर्नुपर्ने हुन्छ।
उपदफा 2 मा ऐन प्रारम्भ भएको बखत सञ्चालनमा भएका र स्थापना भई सञ्चालन हुने क्रममा रहेका शिक्षण संस्थाले ऐन बमोजिम कायम गर्नुपर्ने पूर्वाधार तथा मापदण्ड पूरा नगरेको भएमा 2 वर्षभित्र पूरा गर्नुपर्ने उल्लेख गरिएको छ। ऐन बनेपछि मापदण्ड पूरा गर्न नसकेका शिक्षण संस्था भने 77 सालमै बन्द भए। सिटिभिटीबाट सम्बन्धन लिएका कलेजको संख्या अहिले पनि 70 को हाराहारीमा छन्। नर्सिङ कार्यक्रम सञ्चालन गराउन दाउ खोजेर बसेका पौडेलको मर्म अनुसार नै उपसमिति गठन भयो। उपसमितिको संयोजक तिनै भए जो कानुन मिचेर कलेज सञ्चालन गर्न लागि परेका थिए। उपसमितिमा माओवादी सांसद पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल, काङ्ग्रेस सांसद बद्री पाण्डे, एमाले सांसद दिपा शर्मा, प्रभु हजारा, रासोपा सांसद डाक्टर तोसिमा कार्की, राप्रपा सांसद बिना जैसवाल, जसपा सांसद दीपक कार्की लगायत सदस्य रहने गरी सिटिभिटीको सम्बन्धन तथा गुणस्तर सम्बन्धमा अध्ययन गर्न उपसमिति नै बनेको थियो। 15 दिनमा सुझाव दिने भनिएको उपसमितिले 2 महिनामा प्रतिवेदन तयार पनि गर्यो। तर काले काले मिलेर खाउँ भाले भन्ने शैलीमा मापदण्ड पूरा नभएर बन्द भएका कलेज सञ्चालन गर्न संसदीय शिक्षा समितिले उपसमिति नाटक मञ्चन गरेर शिक्षा मन्त्रालयलाई दिएको ठाडो निर्देशनमा रासोपा सांसद तोसिमा कार्कीले भने फरक मत राखेकी छन्।
त्यो चाहिँ चिकित्सा शिक्षा ऐनले मापदण्ड सेट गरेको छ। मापदण्डमा 100 बेडेड अस्पताल हुन पर्ने, नियमावलीमा 60% अकुपेन्सी, बेड अकुपेन्सी भनेको 60% बिरामी हुन पर्यो अस्पतालमा, त्यो मापदण्ड सेट गरेको छ। त्यो मापदण्ड पुरा नगरेका, पुरा नभएका इन्स्टिट्युटहरू चाहिँ बन्द भएका हुन्, किनभने उनीहरूले चाहिँ प्रयोगात्मक शिक्षा प्रवाह गर्न सक्दैनन्। गुणस्तरमाथि चाहिँ गुणस्तर नर्स उत्पादन नहुनु भनेको जनताको स्वास्थ्य सेवामा प्रतिकूल असर पर्नु हो नि त, होइन? त्यो कारणले चाहिँ हामीले असहमति जनाउनुको पछाडि यो एउटा कारण थियो। अर्को चाहिँ हजुरको के भन्दा ऐनको व्यवस्था भइसकेको कुरालाई चाहिँ टेकेर मिचेर, होइन, त्यसलाई मिचेर समितिले निर्देशन दिन मिल्दैन जस्तो लाग्छ। हो, यदि संशोधनको आवश्यकता खट्किएको हो भने हामीले संशोधनको प्रस्ताव लिएर अगाडि जाने हो, होइन, संशोधनको सुझाव दिने हो, तर ऐनलाई नै मिचेर चाहिँ निर्देशन दिन मिल्दैन भन्ने कुरा हामीले राख्यौँ।
तोसिमा कार्कीले फरक मत राख्नुको कारण के हो? आखिर के थियो त त्यो पत्रमा? उपसमितिले तयार पारेको निर्देशन तथा सुझावहरू हेर्नुहोस्। नम्बर 1, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अनुसार सञ्चालनमा रहेको स्वास्थ्यतर्फको प्रवीणता प्रमाणपत्र तह मेडिकल, डेन्टल र नर्सिङ कार्यक्रमका सम्बन्धमा हाल केही दुविधा सिर्जना भएको देखिन्छ। मेडिकल डेन्टलतर्फ कार्यक्रमहरू पूर्ववत सुधार रहनु तर नर्सिङतर्फ भर्ना अवरुद्ध हुनु अव्यवहारिक देखिएकाले यथावत भर्ना लिई कक्षा सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत परिषदलाई निर्देशन गर्ने। नम्बर 2, प्रवीणता प्रमाणपत्र तह नर्सिङ स्टाफ नर्स विषयको भर्ना सम्बन्धमा परिषदको समन्वयमा चिकित्सा शिक्षा आयोगबाट मापदण्ड तयार भई लागू नहुँदासम्मका लागि कोभिड-19 को बन्दाबन्दीको समयलाई सत्य समय मानी आफ्नै 100 शैय्याको अस्पताल बनाउन भुक्तान भइसकेकोले थप 2 वर्षको समय दिई नर्सिङ कार्यक्रम सञ्चालन गर्ने र नयाँ मापदण्ड बनेपछि सोही अनुसार गर्ने। नम्बर 3, चिकित्सा शिक्षा ऐन 2078 को व्यवस्था बमोजिम 2 वर्षभित्र आफ्नै अस्पताल सञ्चालन हुनुपर्ने व्यवस्था भएकोमा कोभिड-19 को अन्य समयको कारणले आफ्नै अस्पताल बनाउन नसकेका संस्थाहरूको हकमा हाललाई नर्सिङ शिक्षाको गुणस्तर कायम गर्न प्रयोगात्मक अभ्यासको सुनिश्चितताको लागि 100 शैय्याको अन्य कुनै पाएक पर्ने अस्पताल सरकारी, निजी, गैर सरकारीसँग सम्झौता गरी सो कार्यक्रम सञ्चालन गर्ने। नम्बर 4, चिकित्सा शिक्षा ऐन 2075 र नियमावली 2077 र प्राविधिक तथा व्यावसायिक तालिम परिषद ऐन 2045 का बीचमा केही विरोधाभास र दोहोरो अर्थ लाग्ने प्रावधान देखिएकाले आयोगका र परिषदका पदाधिकारीहरूले छलफल गरी कानुन या नियमावली संशोधन गरी स्पष्ट पार्ने। नम्बर 5, ऐनको सबै मापदण्ड पूरा गरी स्वीकृतिको निम्ति प्रक्रियामा रहेका नयाँ शिक्षालयहरूलाई प्रवीणता प्रमाणपत्र तथा नर्सिङ स्टाफ नर्सको स्वीकृति प्रदान गर्ने। यो निर्देशन चिकित्सा शिक्षा ऐनको उपदफा 44 विपरीत छ। उक्त दफामा ऐन जारी भएको 2 वर्षभित्र मापदण्ड पूरा गर्नुपर्ने छ भन्ने थाहा पाउँदा पाउँदै पनि कानुन विपरीत निर्देशन दिने काम भयो। दफा 44मा नर्सिङ कलेज सञ्चालन गर्न कम्तीमा 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने प्रावधान राखिएको छ।
त्यही मापदण्ड पूरा गर्न नसकेर बन्द भएका कलेज सञ्चालन गर्न निर्देशन दिनु भनेको कानुनलाई ठाडो चुनौती दिनु नै हो। संसदीय शिक्षा समितिले शिक्षा मन्त्रालयलाई दिएको निर्देशन व्यवहारिक देखिँदैन। राष्ट्रिय चिकित्सा आयोग पनि कानुन विपरीत गएर मान्यता दिन नसक्ने जवाब दिन्छ। कानुनमा 100 बेडको अस्पताल अनिवार्य हुनुपर्ने प्रावधान राखिएको छ। उक्त प्रावधान पूरा भएमा आयोगबाट कुनै असहयोग नहुने आयोगको तर्क छ। तर मापदण्ड विपरीत भने कलेज सञ्चालन हुनु गैर कानुनी धन्दा भएकाले त्यसतर्फ आयोग सदैव सतर्क रहेको आयोगको जिकिर छ।
चिकित्सा शिक्षा आयोग ऐन 2075 ले तोकेको मापदण्ड पुरा गर्नुपर्छ। मापदण्ड पुरा गरेको खण्डमा आयोगले शैक्षिक सत्रहरू सञ्चालन गर्नको लागि अनुमति दिइरहेको छ र यदि कसैले मापदण्ड अहिलेसम्म पुरा नगरेका हुनुहुन्छ भने पनि कसैले पुरा गरेर मापदण्ड अनुमति लिन आउनुहुन्छ भने चिकित्सा शिक्षा आयोगले अनुमति दिन्छ। यसमा कुनै पनि समस्या छैन। केवल चिकित्सा शिक्षा आयोग ऐन 2075 ले तोकेको मापदण्ड चाहिँ अनिवार्य रूपमा चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
सरकारको अपरझट निर्णयका कारण नर्सिङ विषय पठन पाठन नभएको होइन। 2074 सालमा संसदमा पेश भएको विधेयकमा व्यापक छलफलपछि 2075 फागुनमा पारित भएसँगै बनेको उक्त ऐनमा नर्सिङ कलेज सञ्चालन गर्न 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने र सञ्चालनमा रहेका कलेजको आफ्नै अस्पताल नभएमा 2 वर्षभित्र निर्माण गरिसक्नुपर्ने प्रावधान बनाइएको छ। जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने छुट कानुनले कसैलाई पनि दिएको छैन। अनि कानुनभन्दा माथि म छु भन्ने भ्रममा बाँचेका पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेललाई हेक्का रहोस्। तपाईले जति नै लबिङ गरे पनि कानुनभन्दा बाहिर जाने छुट आखिर जो कसैलाई छैन। अब कम गुणस्तरको नर्स उत्पादन गर्ने नै हो के अझै नेपाली नागरिकको जीवनमाथि खेलवाड गर्ने रहर पुगेको छैन? छैन भने फरक कुरा हुन सक्ला। हिजोको जङ्गली धङधङले छाडेको छैन भने हामीले भन्नु पनि केही छैन। होइन भने आफूले बनाएको कानुनलाई लात हान्ने काम गर्नु त यो तपाईको अभिशाप नै हुनेछ। कानुनी शासन मान्दिन भन्ने छुट राजा हुन् कि रैती कसैलाई पनि छैन। नर्सिङ कार्यक्रम सञ्चालन गर्नैका लागि समेत करोडौं चलखेल भएको आरोप छ। अनि तपाईँ कानुनको विपक्षमा हुनुहुन्छ, यहाँनिर जनताले शङ्का गर्ने ठाउँ छ। हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। हामीलाई थाहा छ ऐन कानुनभन्दा माथि कोही पनि छैन र हुँदैन पनि। कानुनी राज्यमा मापदण्ड नपुगेका 64वटा नर्सिङ कलेजहरू बन्द भए। 2075 सालबाट लागू भएको ऐन अनुसार आफ्ना 100 बेडको अस्पताल नभएका नर्सिङ कलेजहरू बन्द भएपछि धेरैको निद हरण भयो। माफियाहरूले नेताको किचनसम्मै पुगे। धेरैले कानुनभन्दा विपरीत जाने आँट गरेनन्। माफियाहरूको नजरमा परेका मध्ये देवेन्द्र पौडेल मुख्य पात्र रहेछन्। झट्ट हेर्दा आँटिलो साहसी देखिए। यो उनको देश र जनताको लागि भन्दा पनि आफ्नो बगली गरम बनाउनका लागि देखिएको आँट जस्तो भयो। शिक्षा मन्त्री भएर तर मारेका पौडेल जनताका लागि काम गर्नु पर्यो भने कानुनी अस्त्र देखाएर पन्छिने काम गर्छन्। तर राम्रै बिटो हात त पर्ने भएपछि खुट्टा होइन, हातले टेकेर पुग्छन्। भएको कानुन पनि बाङ्गो टिङ्गो बनाएर अब यसलाई जनताको पक्षमा भएको भनेर ढाडस दिन्छन्। तर आफू अनुकूलताका लागि कानुन मिचेर ठाडो चुनौती दिने काम यिनैबाट हुन्छ। अनि 100 बेड किन चाहिन्छ भनेर मापदण्ड बनाइएको त्यसको बारेमा छलफल र बहस हुनुपर्छ कि पर्दैन? हेर्नुहोस् यो रिपोर्ट। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075ले मापदण्ड पूरा नभएका 64वटा नर्सिङ कलेजलाई नर्सिङ पठन पाठन गर्नमा रोक लगायो। यो निर्णय सरकारले अप्परझट गरेको होइन दर्शकवृन्द। 2074 सालमा संसदमा पेश भएको विधेयकमा एक वर्ष व्यापक छलफल पश्चात राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 पारित भएको थियो। पारित भएको ऐनमा नर्सिङ कलेज सञ्चालन गर्न 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने र सञ्चालनमा रहेका कलेजको आफ्नै अस्पताल नभएमा 2 वर्षभित्र निर्माण गरिसक्नुपर्ने भनेर बनाइयो। उक्त ऐनले तोकेको 2 वर्ष पूरा भएपछि मापदण्ड पूरा गर्न नसकेका नर्सिङ कलेजहरू धमाधम बन्द भए। ऐन बन्नुभन्दा पहिले नर्सिङ कलेज सञ्चालनमा 100 बेडको अस्पताल हुनुपर्ने बाध्यात्मक कार्य अवस्था थिएन। त्यसअलावा सरकारी र निजी अस्पतालसँगको सहकार्यमा पनि नर्सिङ कार्यक्रम सञ्चालन गर्न छुट थियो।
विभिन्न विज्ञहरूको राय सुझाव लिएर निर्माण गरिएको कानुनमा समेत खोट देखाएर आफ्नो दुनो सोझ्याउने लाइनमा यिनै राजनीतिक दलहरू देखिएका छन्। माओवादी नेता एवं तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले आयोगबाट रोक्का रहेको भर्ना प्रक्रिया खुलाउन ठूलै भिटो पावर लगाए पनि सफल हुन सकेनन्। संयोग नै मान्नुपर्छ, शिक्षा मन्त्री हुँदा मापदण्ड नपुगेका नर्सिङ कलेजलाई पढाउन दिनुपर्छ भन्ने उनै पौडेलको संयोजकत्वमा उपसमिति गठन पनि भयो। सुझाव दिन बनेको उपसमितिले कानुनलाई पनि चुनौती दिएर ठाडो निर्देशन दिएको छ।
100 बेडेड आफ्नै अस्पताल हुनपर्छ, 60% बिरामीहरू हुनपर्छ, पर्याप्त रूपमा नर्सहरूले चाहिँ प्र्याक्टिकल सिक्न पाउनुपर्छ भन्ने कुरा हुँदाहुँदै अब हामीले फेरि यसलाई बदलेर हैन, हिजोको दिनमा गल्ती भयो, राम्रो भएन, गुणस्तर बढाउन पर्यो भनेर हामीले यो व्यवस्था ल्यायौँ हैन, यो ऐन लिएर आयौँ, अनि फेरि यसैलाई चाहिँ हामी मान्दैनौँ भनेर फर्किएर सिटिभिटी ऐन मार्फत गर्छौँ भनेर त भन्न मिल्दैन होला नि त।
मापदण्ड पुरा नगरेकै आधारमा हालसम्म 64वटा नर्सिङ कलेज बन्द अवस्थामा छन्। मापदण्ड नपुग्नु भनेको गलत प्रक्रियाबाट कलेज सञ्चालन गर्नु र शिक्षाका नाममा ठगी धन्दा चलाउनु नै मुख्य उद्देश्य रहेको देखिन्छ। यता हाम्रा देशका माननीय भनाउँदाहरूलाई पनि गुणस्तर होस् कि नहोस् कुनै मतलब छैन, जनताको स्वास्थ्यमा खेलवाड गर्न पाए पुग्यो उनीहरूलाई। आज पनि दुर्गम जिल्लामा सिटामल पाइँदैन। हाम्रो देशको जनशक्ति विदेशी क्रम जारी नै छ। भएका नर्सिङ कलेजहरूमा पनि गुणस्तरीय शिक्षाको अभाव छ। 2075 सालमा जारी भएको ऐनलाई पनि अब त राजनीतिक दलका नेताहरूले तिलाञ्जली दिने काम गर्दै आएका छन्। तर यता संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने आफ्नो अडान कायमै राखेको छ। अन्य देशका ठूला राजनीतिक दल हुँ भन्नेहरूले त कानुनलाई तिलाञ्जली दिँदा समेत चुइक्क मुख खोल्नेका छैनन्। राष्ट्रिय हितका लागि भने रासोपा सांसद डाक्टर तोसिमा कार्कीले उक्त विषयमा आफ्नो अडान कायमै राखेकी छिन्। उनले पटक पटक संसदमा मात्रै नभएर विभिन्न सामाजिक सञ्जालमा समेत जनता र कानुनको पक्षमा बलियो खम्बा भएर उभिने काम गरेकी छन्।
अब राज्यको कुनै उच्चस्तरीय जिम्मेवार निकायले ऐन मिचेर कुनै पनि राज्यकै निकायलाई चाहिँ काम गर भनेर निर्देशन दिन मिल्छ कि मिल्दैन? मिल्दैन नि त, हैन। भनेपछि हामीले त्यो निर्देशनै हामीले ऐन मिचेर दिइसक्यौँ भनेपछि त्यो गलत भइसकेको छ, हैन। त्यसलाई चाहिँ अब हामी कि सच्याउने हो कि फिर्ता गर्ने हो, अब त्यो राज्यका निकायले पनि मान्दिनँ भनिसकेको अवस्था छ। अब तपाईँको शिक्षा मन्त्रालय अन्तर्गत हजुरको चिकित्सा शिक्षा आयोगले पनि हामी यो मापदण्ड विपरीतको काम गर्न सक्दैनौँ, कि त ऐन संशोधन भएर आउन पर्यो भन्ने माग राखेको छ। भनेपछि यो प्रक्रियागत ढङ्गले पनि त्रुटि भइसक्यो, कानुनी रूपले पनि त्रुटि भइसकेको अवस्था छ। त्यही भएर यो कार्यान्वयन गर्न हुँदैन, एउटा कार्यान्वयन गर्न मिल्दैन पनि, र गर्यो भने चाहिँ क्षति पनि हुनसक्छ।
कानुन मिचिँदा समेत सबै राजनीतिक दल तैचुप मैचुप बस्नुको भित्री रहस्य आखिर के हो त? यो विषय धेरैलाई अत्तो पत्तो छैन। जनताको स्वास्थ्य र नर्स पढ्ने विद्यार्थीहरूको भविष्य अन्यल बनाउने काम सरकारले नै गरिरहेको छ। कानुन भएर पनि कानुन विपरीत निर्देशन दिने भएपछि कानुन किन चाहियो भन्ने प्रश्न पनि उठिरहेको छ। राजनीतिक दल मौन बस्दा विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। सिटिभिटीका सम्बन्धन तथा गुणस्तर सम्बन्धमा पूर्व शिक्षा मन्त्री तथा सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा गठित उपसमिति कानुन विपरीत गएर निर्देशन दिएको भन्दै आपत्ति जनाएका छन्। निजी कलेजको दबावमा समितिले यो निर्णय गरेका हुन् भन्नेमा धेरैले शङ्का गरेका छन्।
जसरी डेन्टल र मेडिसिनमा जे व्यवस्था गरिएको छ अहिले त्यो व्यवस्था गर, नम्बर 1। नम्बर 2 भनेको कोभिडलाई आधार मानेर 100 बेडको हस्पिटल आफ्नै नबनाउन सकेकाहरूले नजिकैको कसैको हस्पिटलसँग सहमति गरेर भए पनि उनीहरूलाई पनि चल्न देऊ, मापदण्ड नपुर्याएर भनेनौँ। नम्बर 3 भनेको कानुनमा विवाद छ, ऐनमा विवाद छ, त्यसलाई सच्याउ भन्यौँ। नम्बर 4 भनेको 100 बेडको हस्पिटल बनाएर सबै प्रक्रिया पुर्याएर पूर्वाधार तयार पारेर बसेका कलेजहरू छन् भने, नर्सिङ कलेज छन् भने त्यसलाई अनुमति देऊ। यी चारवटा कुरामा म प्रष्टै छु। अहिले पनि म केमा छु त भन्दा विद्यालयले पढ्न पाउनुपर्छ भन्नेमा छु।
संसदीय समिति भनेको संसदको मिनी संसद हो। समितिले कुनै विषयमा अध्ययन गरेर सम्बन्धित मन्त्री र कर्मचारीलाई बोलाउने, छलफल गर्ने र निर्देशन दिने काम गर्छ। मुद्दा नै चलाउनु पर्ने रहेछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप छानबिन गर्न निर्देशन दिन सक्ने भरपूर अधिकार समितिलाई हुन्छ। तर कानुन नै मिच्ने गरी मन्त्रालयलाई निर्देशन दिने काम भएको छ, जुन अधिकार संविधान, कानुन र नियमले दिएको छैन। सरकारको भत्ता खाएका माननीयहरूले कानुन मिच्दा समेत किन मौन त साध्ने भन्ने प्रश्न उठेको छ। यस्ता विषयमा कुनै माननीयहरू मुख खोल्न चाहँदैनन्। जनताको पक्षमा बोल्यो भने पाप लाग्छ जसरी सबै चुपचाप छन्। भएको एउटा दलले बोल्यो भने आलो काँचो भयो भनिदिन्छन्। के अब आम नेपाली जनताले नेताहरूले गरेको भ्रष्टाचार अनियमितता टुलु टुलु हेरेर बस्नुपर्ने हो? कि अब जनताको पक्षमा बोल्न यो सरकारले मनाइ गरेको छ? हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। काठमाडौँको 32 पुतलीमा बडेमानको बङ्गलामा Vinayak college of health science नाम गरेको एउटा कलेज सञ्चालनमा छ। नियामक निकायमा पनि आफ्नै हालीमुहाली जनताको ढाड सेक्न ठुलो कुरा नै भएन। विनायक कलेजको मालिक हुन् खगेन्द्र अधिकारी। राजनीतिक आडमा सिटिभिटीको नियुक्ति लिए आफ्नो शिक्षण सञ्चालनमा छ। अनि नियमन गर्ने निकायमा आफै पुगेपछि झनै सहज हुने थाहा पाएका अधिकारीले लुट्ने योजना अनुसार नै सिटिभिटीमा प्रवेश गरे। राजनीतिक चाप्लुसी गर्ने माहिर अधिकारीलाई कसरी लुट्ने भनेर कसैले पनि सिकाउनु पर्दैन। दर्शकवृन्द, लुट्ने ठग्ने त अधिकारीको रगत रगतमा बगेको छ। सधैँभरि जनताको ढाड सेकेर अरबपति भएका यिनले कुनै दिन विनोद चौधरीलाई जित्ने भने पनि खासै नौलो कुरा छैन, किनकि एक्लैले लुट्न सक्ने अवस्था आफ्नो आफन्तलाई खोजी खोजी गौडा गौडामा राखेका छन्। उनीहरूको काम भनेको नै पैसा असुल्ने रहेछ। काठमाडौँको 32 पुतलीमा उनकै बहिनी गीता अधिकारीको भागमा परेको रहेछ। हेर्नुहोस् यो रिपोर्ट। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुर अनि यिनी चाहिँ परिषदका हाकिम अर्थात् उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी। यिनलाई धेरैले हाकिम नभएर शैक्षिक माफियाको रूपमा चित्रण गर्छन्। अधिकारीले गर्ने काम भनेको सरकारी कार्यालयको हाकिम भएर निजी शिक्षण संस्था सञ्चालन गर्नेदेखि सेटिङ मिलाउने नै हो। त्यसो त अधिकारीको कालो धन्दाको फेरिस्त हामी देखाउँदैछौँ। जति बेला माओवादी एमाले एउटै कित्तामा थिए त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री गिरिराजमणि पोखरेल थिए। राजनीतिक चाप्लुसी गर्न माहिर अधिकारी पार्टी विभाजन भएपछि ओली कित्तामा बलियो खम्बा भएर उभिए। यिनलाई ओलीको आशीर्वाद राम्रै लागेको छ। एमालेको छत्रछायामा परेपछि काठमाडौँको 32 पुतलीमा बडेमानको बङ्गला Vinayak college of health science सञ्चालन गरेका छन्। सरकारी सेवा सुविधा मजाले लिएर लाज पनि लजाउने गरी यिनले आफ्नो धन्दा मजाले चलाइरहेका छन्। उपाध्यक्ष हुनुभन्दा पहिले यो कलेजमा यिनको प्रत्यक्ष लगानी थियो। उछिटिएर उपाध्यक्ष भएपछि आफ्नो सेयर बहिनी गीता अधिकारीको नाममा नामसरी गरिदिए। राजनीतिक भागबण्डाले उपाध्यक्षको कुर्सीमा पुगेका उनको चौतर्फी विरोध पनि भयो। विरोधको आवाज बिस्तारै दबाए। कलेजमा पनि आफ्नो बहिनीलाई लेखापालको रूपमा नियुक्ति गराए। बाहिरबाट झट्ट हेर्दा लेखापाल भए पनि खासमा गीता अधिकारी यो कलेजको मालिक नै हुन्। मालिक हुन त आफ्नो सम्पत्तिमा सबैलाई अधिकार नै हुन्छ, तर यहाँ त अनेकन बहानाबाजी गरेर विद्यार्थी लुट्ने काम भइरहेको छ।
अब विगतमा उहाँ नै जोडिनु भएको थियो, त्यसको एउटा कलेजको सेयर सदस्य उहाँ पनि हो भन्ने थियो त्यो बेला मालिक होइन। अहिले पनि कुराहरू आउँछन्। अहिले चाहिँ उहाँको अलि पारिवारिक सम्बन्धमा उहाँले ट्रान्सफर गर्नुभएको छ। यो त्यो खालको चाहिँ उहाँ आफू पर्सनल्ली उहाँ मेरो नाम, उहाँको नाम छैन, तर उहाँका परिवारका सदस्यहरूको त्यहाँ नाम छ। कलेजमा उहाँहरू पनि त्यहाँ सेयर सदस्य हुनुहुन्छ, मालिक हुनुहुन्छ, त्यो कलेज सञ्चालन गरिराख्नुपर्छ भन्ने छ।
यो त्यही कलेज हो नर्सिङ कार्यक्रम सञ्चालन गर्न मापदण्ड नपुगेपछि नर्सिङ कार्यक्रम नै बन्द भयो। तैपनि यो कलेजको अन्य कार्यक्रम भने सञ्चालनमै छन्, तर कानुन सम्बद्ध भने पक्कै छैन। पावर र पहुँचको आडमा नर्सिङ कार्यक्रम बन्द भए पनि खगेन्द्र अधिकारीलाई खासै फरक परेको छैन। विद्यार्थी लुट्ने काम निरन्तर भइ नै रहेको छ। यता प्राविधिक शिक्षामा अधिकारीको राम्रै सिन्डिकेट भएको तथ्यले देखाउँछ। सरकारी सेवा सुविधा लिएर आफ्नो संस्था सपार्न राम्रो मिहिनेत गर्छन्। ताकि 2077 सालपछि बन्द हुने नर्सिङ कलेजमा यो पनि एक थियो। छोटो समयमा धेरै पैसा कमाउन सक्ने कर्मचारी मध्येका यी पहिलो नम्बरमा पर्छन् होला सायदै। यिनले चाहे भने 100 बेडको अस्पताल चुट्कीको भरमा बनाउन सक्छन्। नियामक निकायमा आफै भएपछि आफ्नो मनलाग्दी गर्न पाइन्छ भन्ने चाल पाएका अधिकारीले कानुन अनुसार सञ्चालन गर्नुपर्छ भन्ने थाहा पाएका रहेनछन्। बरु कानुन विधान विधि लत्याएर काम अवैध रूपमा पैसा कसरी कमाउने विद्यार्थीको भविष्य कसरी अन्यलमा पार्न सकिन्छ भनेर यिनलाई जतिको ज्ञान अरूलाई कमै होला। यो कलेजको ठगी धन्दा यतिमा मात्र कहाँ सीमित छ र? नर्सिङ कार्यक्रम सञ्चालनबाट असुल्न नपाएको झोकमा अरू विद्यार्थी पढाएको कलेजले विद्यार्थीको ढाड सेक्न छाडेको छैन। यो कलेजको असलियत रूप सामान्य कपडा पसलको जतिको पनि छैन। दर्शकबिन, दाजु बहिनीको योजना कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्दा पनि कति हजार फी बढाउने, कुन विद्यार्थीबाट कति कमिसन आउँछ, कम भए बढाउनु पर्छ भनेर विद्यार्थीले लगाउने ड्रेसमा समेत वार्षिक लाखौं कुम्ल्याउने गरेका छन्। नयाँ विद्यार्थी भर्ना भएपछि कपडा पसलको मालिक नाप लिन कलेजमै आउँछन् अनि पैसा कलेजमा बुझायो, तर त्यसको बिल आउँदैन। पैसा लिने काम मात्र हुन्छ, बिल दिने काम हुँदैन। बाहिर 7,000मा आउने ड्रेसलाई यो विनायक कलेजले 11,000 रुपियाँ लिने गरेको छ। एक वर्षमा मात्र 5 लाख भन्दा बढी त ड्रेसबाट मात्रै असुल्ने गरेको छ। अन्य शुल्क त कति हो कति, त्यसको कुनै लेखाजोखा छैन। एकपटक यो कपडा पसलका मालिकसँग भएको संवाद सुन्नुहोस्।
यो कलेजमा मैले ड्रेस दिने, कलेजबाट मैले हिसाब गरेर लिने हो। कलेजले अब कति लिन्छ त मलाई थाहा हुँदैन पैसा।
त्यो त होइन, हजुरले कलेजबाट कति लियो त्यो कुरा हो नि त खास कुरो त। जस्तै तपाईँको विषय भएन क्या सर, तपाईँको विषय के हो भने तपाईँले जति छ त्यति रेट भन्नु होला, बाँकी कुरा त कलेजले खाइरहेको छ नि पैसा,
हजुर हजुर।
होइन? तपाईँको रेट कति त्यो भन्नु पऱ्यो नि त हजुरले। तपाईँले लिने 11,000 त होइन,
होइन।
होइन? तपाईँले त कति 7,500 कतिमा सिलाउनुहुन्छ हजुरले?
हजुर, त्यहाँको 8,500।
कतिमा?
8,500।
8,500?
हजुर
8,500 हजुरले लिनुहुन्छ एकजना बराबर, होइन?
हजुर।
ए, अनि बाँकी अब 11,000 भनेर 8,500 तपाईँले लिन्छ, 8 9 10 11, 3,000 रुपियाँ कलेजले खाने भयो नि सर।
त्यो थाहा भएन होला नि त मलाई।
ए, थाहा भन्नु खोजेको के हो भने तपाईँले पाउने टोटल एकजना विद्यार्थी बराबर त हजुरले पाउने 8,500को हो, होइन? सुन्नुभएको छ सर?
हजुर हजुर
8,500 हजुरले पाउने होइन?
हजुर।
यही विषयलाई लिएर कलेज प्रशासनमा तालाबन्दी समेत भएको छ। पावर र पहुँचको आडमा आफ्नो धन्दा चलाएका यिनीहरूलाई राज्यका नियामक निकायले समेत नियमन गर्न सकेका छैनन्।
त्यो तालाबन्दी किन गरियो भन्दाखेरि त्यहाँ चाहिँ एउटा यस्तो एकदम चाहिँ हुन्छ नि अपराधिक कामहरू हुँदो रहेछ कि अरू त अरू यो तपाईँको प्रत्येक विद्यार्थीहरूबाट ड्रेसको नाममा हुन्छ नि युनिफर्ममा पोसाक पनि कलेजले बिक्री गर्ने, कलेजबाट एउटा खालको सेटिङ गर्ने, अनि त्यसभन्दा पछि विद्यार्थीहरूबाट चाहिँ 11,000 भन्दा बढी पैसा असुली गर्ने होइन। त्यहाँ वास्तविक त्यसको मूल्य बनेको 7-8 हजारमा चाहिँ त्यो हुँदो रहेछ होइन। प्रत्येक विद्यार्थीबाट चाहिँ वर्षमा त्यहाँ कतिवटा प्रोग्राम हुन्छ जस वर्षमा 4 लाखभन्दा बढीका दरले एक वर्षमा भन्दाखेरि उहाँले 5-7 वर्षदेखि त्यो गतिविधि गरिराखेको अवस्था छ।
यो कलेजको मनोपरी ड्रेसमा मात्र सीमित छैन दर्शकबिन, विद्यार्थी भर्ना लिने पनि प्रक्रिया हुन्छ, तर यो कलेजलाई भर्ना लिन कुनै ऐन कानुनले छेक्दैन। जति बेला जे मन लाग्यो त्यही गर्ने कलेजको पहिलो नम्बरमा पर्छ होला सायदै। राजनीतिक भागबण्डाले उपाध्यक्षको कुर्सीमा पुगेका अधिकारीको चौतर्फी विरोध भयो। विरोधको आवाज पनि खै कसरी दबाएर छाडे त्यसको कुनै लेखाजोखा छैन। यिनको जतिको सुख शैलको जीवन जिउन धेरैले अब अर्को जीवन जिउनु पर्छ। मालिकनी बहिनीलाई पनि कलेजको लेखपाल बनाए अनि कानुनको नजरमा सबैभन्दा उत्तम पनि देखियो। जनताबाट पैसा असुल्न पाइयो, यति भएपछि अरू के चाहिएला र? हवस् त आजलाई एङ्गल 360 यति नै, बिदा दिनुहोस्, नमस्कार।